नयाँ वर्ष 2082 को सङ्घारमा उभिँदै आशालाई अँगालौँ, सपना बोकेर अगाडि हिँडौँ र परिवर्तनको बाटो आफै कोरौँ। युवा शक्ति हाम्रो हिम्मत हो र एकताबद्ध राष्ट्र हाम्रो सामर्थ्य। यो वर्ष देश, जनता र भविष्यको सुख, शान्ति र समृद्धिको उज्यालो फैलियोस्।
नयाँ वर्षको सबैलाई शुभकामना। र अहिले हाम्रो सुभाष नेम्बाङको छोरा अहिले माननीय हुनुहुन्छ, उहाँले पनि नयाँ वर्षको शुभकामना दिनुभएको छ। परिवर्तनको बाटोमा आफै लागौँ भन्नुभएको छ। अब परिवर्तनको बाटोमा आफै लाग्नुपर्ने हो कि अब तपाईँलाई पछ्याउनु पर्ने हो कि तपाईँको पार्टीलाई पछ्याउनु पर्ने हो? परिवर्तन कहाँबाट आउँछ त? त्यो पनि स्पष्ट भनिदिनु परेको क्या। अब जनताहरू चाहिँ बुझ्दैनन् यस्ता कुरा, अब नेता कार्यकर्ताहरूले पनि यस्ता कुरा बुझ्दैनन्। अब उनीहरूलाई त चुनावको बेलामा मासु र भात खुवाएको ठुलो असर परेको छ। अनि पार्टीका शीर्ष नेताहरूले तपाईँको जुन अहिले बाबुहरू छ नि पार्टीका शीर्ष नेताहरू, अब उनीहरूले चाहिँ अब के हो भन्दाखेरि यिनी गरिब गुरुबा समुदायहरू हुन्, चेतना नभएकाहरू हुन्, यिनीहरूलाई मासु भात चुनावको बेलामा खुवाइदिएको त्यो जिउ ज्यान अब जिन्दगीभर भुल्दैन, अनि हाम्रो पछाडि भेडा बाख्रा जस्तो लाग्छ भनेर बुझेका छन्। अब तपाईँ पनि त्यहाँ गएर संसद बन्नुभयो, आँट गरौँ भन्नुभयो, तपाईँले आँट गर्ने कि नगर्ने? अब त्यो पार्टीमा त गएर त परिवर्तन त आउँदैन। ती पार्टीहरूमा त ती पार्टीका केपी सेरे प्रचण्डकै इसारा पालन गर्नुपर्छ है। अनि त्यो कारणले तपाईँले पनि परिवर्तन चाहनुहुन्छ भने त्यो पार्टी छोड्नु पर्यो, किनभने त्यो पार्टी भ्रष्ट फटाहरूको इसारामा चल्छ। त्यो कारणले परिवर्तनको निम्ति गरौँ भने आफू चाहिँ भ्रष्टाचारीहरूलाई साथ दिने, भ्रष्टाचारी पार्टीको लाई बल पुर्याउने। अब ती इलामका जनताहरू त अब सिधा सादा है, अब उनीहरूले यत्रो ज्ञान यत्रो चेतना छैन, ती सबै तपाईँकै पछाडि लाग्ने हो होइन। अब परिवर्तन आयो त आएन नि त। अरू देशमा मङ्गल ग्रह चन्द्रमामा घर बनाउने सपना देखिसके है। अब हाम्रो देशमा चाहिँ कसरी जनतालाई ढाँटेर लुटेर खाने, कसरी दुःख दिने त्यो मात्रै छ, कसरी चाहिँ गर्ने है। अहिले सामाजिक सञ्जाल पनि बन्द गर्ने भनिरहेछ। भनेपछि अब तपाईँहरूले आफै बुझ्नुहोस् है, बुझ्नुहोस्। अब जनताहरू सचेत बन्नुपर्छ। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर र कमेन्ट गरिदिनु होला है। धन्यवाद।